भोलिका दिनमा 2:30 बजेपछि राष्ट्रिय कलाकार नो इन्ट्री भनेर तपाईहरुले भन्नुहोस्, नो इन्ट्री नै गरौँ। हामीले पटक पटक 5 पटकसम्म मिटिङ बसिसक्यौँ। कलाकार, राष्ट्रिय कलाकारहरू कम्तीमा 2:30 बजे मञ्चमा चढिदिनु पर्यो भनेर रिक्वेस्ट गरिराखेको हो। आजका दिनमा उहाँ राष्ट्रिय स्तरबाट आउने हुने कलाकारहरूले अलि जानकारी पनि गराइदिनु होला। आज मलाई लाग्छ गाउँबाट 100 रुपियाँ टिकट काटेर यहाँभित्र छिरेका मान्छेहरू धेरै गइसक्नुभयो। यहाँ त धेरै जसो पासवाला हुनुहुन्छ, यहीँ आसपासमा डेरा गरी बस्ने हुनुहुन्छ। जसले 100 रुपियाँ तिरेर पुष्कल शर्मालाई हेर्न भनेर आउनुभएको थियो, उहाँहरू फर्केर जानुभयो। जाँदै गर्दा गाली पनि गर्नुभयो, मलाई फोन गरेर पनि डिस्टर्ब गर्नुभयो, अनि म्यासेज पनि गर्नुभएको छ, मसँग म्यासेजहरू छ। हामीले निस्वार्थ रूपमा मनोरञ्जन दिनका निम्ति गरेको छ कार्यक्रम। त्यसकारण यो कलाकारको जिम्मा लिएका हाम्रा केही भाइ बहिनीहरूले यसको जवाब दिनुपर्छ र यहाँ आउने कलाकारले पनि जवाब दिनुपर्छ। उहाँहरूले फर्केर जाने उहाँ दर्शकहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, उहाँहरूले सम्बोधन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि नेपालगञ्जबाट यहाँ कलाकार ल्याउँदा कति घन्टा लाग्छ? 6 घन्टा लाग्छ हो। त्यो राम्रैको बाटो देख्नु भएको छ नि, दिनौँ 1 घन्टा जाम खानुपर्छ। म हिजो आफै त्यो कुरा भोगेको छु। म हिजो कार्यक्रम भ्याउँछु भन्दा पनि 3 बजे यहाँ आउँदा अप्ठ्यारो छ, टाढाको दूरी छ। अनि हामीले सल्यानमा उही कलाकार नेता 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 भनेर सल्यानको लागि बसिरहनु पर्ने।
यहाँ धेरै कलाकार ढिलो आयो भने गुनासो सुनिसकेँ मैले। म केही भनिनँ, म ढिलो आउन चाहेर पनि होइन, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो, गाडीलाई समस्या भएर हो, बाटोमा अलिकति जाम पनि थियो, त्यसले गर्दाखेरि पनि हो। म आउँदा आउँदा यति फास्ट कपडा लगाएँ, जिन्दगीमा पहिलोचोटि होला। कपडा फेर्न पर्ने भनेर स्टेजमा होटलमा छिरिहालेँ, तर एकदम फास्ट गरेको आज जिन्दगीको पहिलोचोटि 10 मिनटमा कपडा लाएर दौडेको मान्छे हुँ। मलाई गाली नगर्नु है, म तपाईँहरूको मान्छे हुँ। काठमाडौँ आउँदा धेरै गाह्रो पनि छ, बाटो अप्ठ्यारो छ, तपाईँहरूलाई थाहा छ। नेपालगञ्जबाट गाडीमा आउँदाखेरि लामो दूरी पर्छ, त्यसले गर्दाखेरि हो। कि कसो हो?